कस्तो लाग्यो कार्यक्रम?
स्कर्पियोमा चारजना, एक गन्तव्य सप्तरी सुरुङ्गा र एकमात्र मिसन वातावरण बचाउ अभियान। हामी काठमाडौँबाट हिँड्यौँ, तर यो ट्रिप साधारण थिएन। गाडीको पछाडि वाक वाक, सिन्धुलीका घुम्तीमा घुम्दा घाम च्यालेन्ज, 10 मिनेट बस्नुहोस्, 1000 रुपियाँ जित्नुहोस्।
सक्दैन, सक्दैन।
आँपको जङ्गलमा आँप चोर्नुको मजा।
चोरौँ चोरौँ लाग्यो, तर फेरि यहाँ भाटाले लखेट्यो भने के गर्नु भन्ने कुरा भयो। आँपको त यहाँ त आँपको त रुखै रुख, यी आँपको यसमा। आँपसँग फोटो खिच्न आएको, आँप चोर्न आएको?
र स्कुल स्कुलमा स्टुडेन्टहरूसँग हाँसो, चुनौती र जागरण।
चाहिँ हामीले पाँचवटा ग्रुप बनाउनेछौँ है पहिला, ओके? पाँचवटा ग्रुप बनाउनेछौँ। बाहिर पाँचवटा डस्टबिन छ, जसले 5 मिनटमा त्यो डस्टबिन भरेर हामी कहाँ पुगाउँछ, त्यसले चाहिँ एउटा गिफ्ट ह्याम्पर। हाम्रो चाहिँ तपाईँहरूलाई गिफ्ट ह्याम्परहरू छ। जो कसले जित्छ है? Are you excited? चाहिँ हामीले फोहोर काहीँ पनि बाटोमा जतासुकै होस्, तपाईँले आफ्नो घर परिवारमा पनि सिकाउनु पर्ने हुन्छ यो कुराहरू है त।
Are you ready? Because this is gonna be crazy.
कस्तो लाग्यो कार्यक्रम?
Let's begin. Kathmandu to Saptari Surunga, Live Nepal Network style.
And hello नमस्ते सबैजना, welcome to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ सप्तरी र आजको भिडियो स्पेसल हुनेवाला छ। अनि बाटोमा हामी घुम्नेछौँ धेरै ठाउँ, लाइक तपाईँहरूलाई पनि बाटोमा हामीले जे देख्छौँ जे भेट्छौँ त्यो कथा वस्तु तपाईँहरूलाई आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। ओके, हामीले चाहिँ सबै सामान प्याकिङ गरेर अब चाहिँ निस्कन लागेका छौँ सप्तरीको लागि। एउटा क्यामेरा, दुईवटा अनि लाइटहरू, मेरो लाउने लुगाहरू के। ओ सेट, पावर ब्याङ्क त हाल्नै रहेछ, यो त चाहिन्छ नि होइन। हेर हाम्रा सामान। हेलो दिदी, welcome.
हामी अहिले काठमाडौँबाट हिँडिरहेका छौँ। स्कर्पियो फुल लोडेड छ र म छु अनिल छेत्री।
अनि आजको दिन एकदम रमाइलो हुनेवाला छ।
मसँग हुनुहुन्छ पुष्कर दादा,
र कार्यक्रमको लागि चाहिँ हाम्रो टिम सम्पूर्ण चाहिँ हामी चाहिँ उता सप्तरीतिर गइरहेका छौँ।
साथमा सबुदी,
त्यहाँ चाहिँ हाम्रो एउटा वातावरणसँग सम्बन्धित कार्यक्रम छ र त्यो कार्यक्रमलाई हामीले सफल पारेर आउनुपर्नेछ। त्यसैले अब हामी मुभ अन हुँदैछौँ सामाखुसीबाट। थाहा छैन अहिले कति बजे, लगभग 1 बज्यो। 1 बजेर 9 मिनट जाँदा हामी यहाँबाट निस्केका छौँ। अब त्यहाँ पुग्दा कति हुन्छ फेरि जानकारी हुन्छ नै। त्यो पछि बाटोमा बिचबिचमा हामी फेरि होइन रमाइलो गर्दै जान्छौँ।
भाउजू, रमेश सर,
बाटोमा छौँ, पानी अलिअलि पानी पर्दैछ, 15 अगस्त अलिअलि भिजेर रमाइलो मनाउँदैछौँ।
र ड्राइभर दाजु।
सिन्धुली पुग्न कति टाइम लाग्छ?
भन्नै सकिँदैन। सुरु सुरुको बाटो भए म 2.5 घन्टा यहाँ बाटो खाली हुन्छ। अहिले बाटो भत्किएपछि मैले 5 घन्टा लाग्छ।
सुरुमा सबैको एनर्जी हाई छ, तर 15 मिनटमा सबुदी गाडी रोको त। एकचोटि उहाँको अनुहार हेरौँ, ग्रिन सिग्नल।
के कहाँ घर फर्किने सोच्नु भयो?
होला जस्तो भएको।
घर फर्किने सोच्नु भयो?
अलिकति लागेछ भने।
दिदीलाई चाहिँ गाडी लाग्यो।
खुर्कोट पुग्यौँ, खाजा खायो र सबुदी रिभाइभ।
कस्तो छ अहिले तपाईँलाई?
ए, फ्रेस भइहाल्यो नि अब त।
फ्रेस भयो? कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो, तर म्याम बिरामी भएर अलिक नमजा लागिरहेको
नमजा लागिरहेको छ है। फाइनल्ली हामी चाहिँ अहिले खुर्कोट आइपुग्यौँ होइन। यहाँ चाहिँ सबुदीलाई चाहिँ एकदमै गाह्रो भयो, उहाँलाई चाहिँ भमिट समेत यताउति होइन। अब दिदीलाई चाहिँ भित्र केही खुवाउनु पऱ्यो, बिहानदेखि केही पनि खानु भएको थिएन उहाँले। अलिक गाह्रो त गाह्रै हुन्छ है गाडीमा, यस्तो बाइकमा हिँडे जस्तो त्यो वाला फिल त हुँदैन, तर गाडीमा अलिकति चक्कर लाग्ने नर्मल्ली होइन दाइ?
गाडी खासै स्पिड थिएन।
थिएन, त्यही त। अब दाइले हामीलाई सेफली खुर्कोट पुऱ्याउनु भएको छ। अझै हामी पुग्नुपर्ने ठाउँ अझै धेरै बाँकी नै छ। सर, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
च्यानलमा।
कहाँ जाँदैछौँ एकचोटि भनिदिनु पऱ्यो तपाईँ। सप्तरी।
सप्तरीको रेसुङ्गा जाँदैछौँ।
रेसुङ्गा।
बाटोमा छौँ, पानी अलिअलि पानी पर्दैछ, 15 अगस्त अलिअलि भिजेर रमाइलो मनाउँदैछौँ।
अहिले हामी चाहिँ काठमाडौँबाट सिन्धुलीको बाटो हुँदै अहिले चाहिँ हामी खुर्कोटमा आइसकेका छौँ र अब हामी यहाँबाट चाहिँ सप्तरीको लाहानमा गइरहेका छौँ र हामी केही समय चाहिँ यहाँ यसो रेस्ट गरौँ भनेर चाहिँ हामी बसेको छौँ र जुन हामी भोलिको र पर्सिको जुन एउटा कार्यक्रमको लागि चाहिँ हाम्रो टिम सम्पूर्ण चाहिँ हामी चाहिँ उता सप्तरीतिर गइरहेका र यो मौसम पनि यस्तै छ, जुन यो असारको महिना, त्यहाँमाथि आज असार 15 जुन एउटा चाहिँ यो धान रोप्ने दिन, एउटा चाहिँ हाम्रो नेपाली संस्कृति अनुसार चाहिँ यसलाई चाहिँ विशेष चाडपर्वको रूपमा पनि दही चिउरा खाने दिन पनि लिइन्छ र जुन त्यो अवसरमा चाहिँ जुन आज हामी हाम्रो सम्पूर्ण टिम चाहिँ सप्तरीतिर हामी गइरहेको छौँ। आशा छ, हेरौँ भोलि र पर्सिको कार्यक्रम हामीले राम्रो गर्ने प्रयास गर्नेछौँ।
सिन्धुलीको घुम्ती जस्तै घुमेको हाम्रो टाउको, तर दायाँ बायाँ जङ्गल, माथिबाट झरेको कुहिरो, स्वर्ग जस्तो सिन।
Okay, let's go.
पुग्यौँ सेल्फी डाँडा, ट्रेन मिस गर्नुहुन्न। 3 घन्टाको यात्रापछि हामी पुग्यौँ लाहानमा।
फाइनल्ली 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 हामी लाहान पुग्यो।
हामी ल आज अब 10:15 बजे हामी लाहानमा आइपुगेका छौँ र यहाँको वातावरण जुन चाहिँ एकदमै चाहिँ गर्मी भइरहेको छ।
कस्तो छ यहाँ, कोही कस्तो फिल बाटोमा कस्तो भयो?
बाटोमा धेरै रमाइलो भयो। रमाइलो
आउँदा यहाँ तपाईँलाई कस्तो भइरहेको? Hi hi, welcome to Lahan.
अरू अब एकदम ठिक छ। अब हामी भर्खरै हामी चाहिँ यहाँ गाडी पार्किङ गरेर अब होटलमा हामी चाहिँ भित्र जाँदैछौँ र हामी त्यहाँ अब चेक इन गरेर हामी चाहिँ त्यहाँ गएर अब हामी भित्र जान्छौँ र अनि खानाहरू खाएर अब हामी फ्रेस हुन्छौँ, खाना खान्छौँ र त्यसपछि हामी पुनः भोलिको कार्यमा चाहिँ
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ है। म त लास्टमा अहिले सुतेछु कि ल त गाडीको गाडी लास्ट चाहिँ आनन्दले सुतेँ। त्यो हेल्पफुल मान्छे चाहिन्छ जिन्दगीमा, गाह्रो भइरहेको बेला। सो अब हामी आज यो लाहानको ठुलो होटलमा बस्छौँ। यहाँको खानाको कुरा अब हेरौँ। त्यो भएर सबसे सबसे सजिलो मेरो दिदीलाई भयो आज, वाक्नु पनि भएन गर्मी सकिँदैन अलिअलि है।
र रुम लिएर खानासाना खाएर बिस्तारामा लम्पसार।
लास्टै थाकेन
किनभने भोलिपल्ट बिग डे। म भने बिहानै उठे, सबै सामान तयारी गरेँ।
Hey guys, hello and good morning. उठ्यो बिहान बिहान, निन्द्रा पुगेन, आँखा कस्तो रातो रातो छ। सो अब चाहिँ हामी अहिले यहाँको 6:30 जस्तो भयो। अब हामी सुरुङ्गा गाउँपालिका प्रोग्रामको लागि निस्किँदैछौँ। हजुर गुड मर्निङ दिदी, गुड मर्निङ।
Hello, good morning. अब चाहिँ हामी होटलबाट बन्द हुँदैछौँ। कहाँको लागि भने सुरुङ्गा नगरपालिका। अनि यहाँबाट चाहिँ 3 किलोमिटर छ अरे जम्मा। त्यहाँ चाहिँ हामीले वातावरणसँग सम्बन्धित चेतनामूलक कार्यक्रम जनप्रतिनिधिहरूसँग एउटा ट्रेनिङ जस्तो राखेका छौँ र हामी त्यहाँ अब धेरै कार्यक्रमहरू, धेरै कुराहरू सिक्नेछौँ, सिकाउनेछौँ। अनि त्यस पछाडि
र जुन हाम्रो बिहान अहिले 8 बजेदेखि 10-11 बजीसम्म चाहिँ हाम्रो जनप्रतिनिधिहरूसँग कार्यक्रम रहेको छ र हामी त्यस पश्चात
विद्यालय प्रस्थान गर्नेछौँ।
बिहानैदेखि आएको तातो तातो गर्दैछ, यो तातोमा हामी पनि फेरि तातिन हिँड्दैछौँ।
यहीँ छ होइन। के भयो दाइ? Good morning.
Good morning.
Good morning. कस्तो लाग्यो निन्द्रा, कस्तो भयो तपाईँलाई? राम्रो भयो। ओके, अब गाडी स्टार्ट। अब हामी चाहिँ सुरुङ्गा गाउँपालिका। बिहान चाहिँ त्यस्तो गर्मी चाहिँ नहुने कि, तर बिस्तारै बिस्तारै तातिँदै जान्छ मौसम।
र हामी पुग्यौँ सुरुङ्गा नगरपालिकाको कार्यालयमा।
भयो, ल ल, देख्यौँ देख्यौँ ल देख्यौँ।
सो
हो, त्यही रहेछ क्या, त्यही रहेछ चन्द्र।
सिटमा छु यहाँनिर। फेरि मेरो त यहाँ होइन। पुग्यो। कस्तो लाग्यो तपाईँलाई?
मजा लाग्यो।
मजा आयो। ल ठिक छ। हाम्रो दाइले एकदम राम्रो ड्राइभ गर्नुहुन्छ, म त उहाँको फ्यान। यस्तो होइन खतरा बाटोमा नि यस्तो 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 कटिङ बवाल हुन्छ। ओके फाइनल्ली म चाहिँ सुरुङ्गा मधेस प्रदेशतिर आइपुगेको छु। अब हाम्रो कार्यक्रम यहीँ हुन्छ सबै कुराहरू। माथि पनि आइसकेको जस्तो लाग्यो। अब टक्क लगाएर अब यो बिरालो त आफै मसँग आउँछ त गाइज।
धेरै मन पर्यो।
आउनु तपाईँको बिरालो मेरो बाख्रा झगडा गरौँ। अब मिलेर बस्दो रहेछ नि।
अनि सँगै मिलेर बसेर सँगै हुर्काएको होला नि।
कस्तो राम्रो है बिरालो, मलाई चाहिँ बिरालो मनपर्छ बाख्रा। हाई गर, पोज गर, हाई हाई गर, खै हात पोज गर न, पोज। मेरो भाषा बुझेन क्या, नेपाली बोलेन।
बिरालोसँगै बस्छ भन्छु क्या।
मुख चढ्न आउँछ त।
माया गरेको त्यसलाई छोडिदिनु छोडिदिनु, आफै आफै गर्छु।
तिमीलाई हक लाग्यो।
ल ल ल। चाहिँ मिठो हुने के हाल्नुहुन्छ दाइ चियामा? त्यस्तो चियामा के हाल्नुहुन्छ त्यस्तो मिठो बाट्न?
प्योर दुध हुन्छ हाम्रो गाउँघरको।
यो गाउँघरको दुध हो तपाईँको? लोकल पुरै के को गाई कि भैँसी? भैँसीको लोकल दुध अनि अर्ग्यानिक मिठो हुँदो रहेछ। चिया कस्तो लाग्यो?
सबैजना हेर्नु
ल ल ल, त्यही गर्नु।
ल 3 2 1 गो। जाँदैछौँ।
गाह्रो छ यहाँ त, गाह्रो नै हुन्छ नि, त्यही भन्छ नि, स्थानीयको चित्तै बुझाउन गाह्रो हुन्छ।
जुन चाहिँ तराईको जुन चाहिँ बिहान बिहान यो तातो।
झरौँ झरौँ, आइपुग्यो स्वयम्भू।
पैसा दिनु पर्दैन।
भाडातिर जानु तपाईँ, भाडा तपाईँको 40 रुपियाँ भयो दिइहाल्नु टाढो।
भाडा चाहिँ बिहानै भयो।
सो अब हाम्रो प्रोग्राम हुने डेस्टिनेसन चाहिँ यहीँ हो होइन, सुरुङ्गा यहीँ हो। अब यहाँ सभा हल छ भन्ने कुरा भयो, सभा हलमा हामीले अनि त्यसपछि अब दाइले गाडी पार्किङ गर्दै हुनुहुन्छ यता। सो पार्किङ गरिसकेपछि हामी माथि जान्छौँ। हाम्रो सामान पनि यहीँ छ टन्नै, अनि म एक्लैलाई फेरि यत्रो धेरै सामान बोक्नुपर्ने हुन्छ यहाँ। ट्राइपोड चाहिँ हामीलाई आउनु पर्ने हुन्छ। पछाडि ब्याग छ, ब्यागमा कचाकुचुक सामानहरू छ होइन। सो हाम्रो फाइनल डेस्टिनेसन आजको लागि यहाँ चाहिँ के हो भन्दाखेरि सुरुङ्गा नगरपालिकाको कार्यालय चाहिँ यहीँ रहेछ क्या। यहाँको बिचरा मेरो दाइलाई, दाइको माया लगाएर आयो मलाई। आउनु आउनु आउनु। त्यो दाइसँग माया त अपरम्पार छ नि, हे भगवान्। कता हो हल चाहिँ?
जनप्रतिनिधिहरूसँग इन्भाइरोमेन्ट प्रोग्राम सुरु गर्न।
वातावरण संरक्षणसँग सम्बन्धित 2 दिने चेतनामूलक कार्यक्रम हामीले यहाँ सञ्चालन गर्दैछौँ हजुरहरूको सहयोगमा। यो कार्यक्रम आज हामी हजुरहरूसँग र भोलि विद्यार्थीहरूसँग गर्नेछौँ।
म्यासेज, एटेन्डेन्स, एनर्जी सबै टप लेभलमा।
ओके, सबैजनालाई समग्र रूपमा कस्तो लाग्यो कार्यक्रम आजको? राम्रो लाग्यो? खुसी हुनुहुन्छ? यस्तो कार्यक्रमले कस्तो खालको प्रभाव पार्छ समग्र रूपमा भनिदिनु त। ल जय वातावरण सबैले। ओके, thank you Saptari.
मलाई त अब आफ्नो कार्यक्रम एकदमै राम्रो लागिहाल्छ होइन, तर यहाँ सहभागीहरूले पनि राम्रो भन्नुभयो होइन, त्यही भएर मलाई खुसी लागेको छ। यो चाहिँ मैले झुन्डाइन, यसलाई चाहिँ यसरी लिने भन्ने उसले दियो, त्यही भएर मैले अब यो सरलाई पास गरेँ।
अब प्रेजेन्टेसन गर्दा त के भन्छ, भित्र चाहिँ गर्मी होइन, गर्मीको माहौल, अब अलिअलि पसिना पसिना काट्दै प्रेजेन्टेसन गरेको, त्यो पनि सुन्ने श्रोताहरूले सुनिदिएकोले राम्रो लाग्यो भन्ने लाग्यो।
कार्यक्रम त जे होस् धेरै राम्रो थियो। अब यो वातावरण सम्बन्धी अहिले अब यो जुन वातावरण प्रदूषणको कुराहरू छ, धेरै कुराहरू छन् होइन, जसले गर्दा अहिले अब यो बर्खाको समय हो, बर्खा पनि भइरहेको छैन। त्यसैले यही समयमा जुन अहिले कार्यक्रम भयो, झन् वातावरण जोगाउनुपर्छ भन्ने सन्देश जे होस् राम्रो समयमा आयो।
हुन्छ, हस्, धन्यवाद छ।
र केही समयपछि हामीले प्रोग्राम पनि सकायौँ र त्यसपछि हामी नगरपालिकाबाट निस्कियौँ, खाना खानलाई होटेलतर्फ लाग्यौँ।
पछि अब हामी चाहिँ खाना खानलाई जाँदैछौँ र यो यस्तो गर्मी मौसम छ, त्यहाँ त्यसो असिन पसिन भएर पनि जुन हामीले चाहिँ जुन कार्यक्रम गरेको थियो, यहाँको चाहिँ जुन अहिले जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यज्यूहरू चाहिँ अत्यन्तै खुसी उत्साहित हुनुभएकोले चाहिँ यो नगरपालिका चाहिँ यस्ता खालको कार्यक्रम चाहिँ पहिलोचोटि गऱ्यो भने चाहिँ जुन हाम्रो संस्था लगायत हाम्रो टिम र यो कार्यालय चाहिँ एकदमै चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ आभार प्रकट गर्नुभयो। त्यसलाई चाहिँ विशेष विषयमा चाहिँ यो नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामी खाना लगत्तै अब हामी अर्को के छ यसपछि कार्यक्रम हेरेर हामी त्यसतिर जानेछौँ।
म्यासेज, एटेन्डेन्स, एनर्जी सबै टप लेभलमा।
भन्नुहोस्, तपाईँको प्रेजेन्टेसन त बवाल थियो सर, तर होइन, राम्रो थियो।
बवाल थियो,
म त तपाईँको शुभचिन्तक भएछु सर।
फ्यान भइसक्यो, एउटा फ्यान भयो।
हाम्रो यो होटेलमा चाहिँ अब हामी यो सुन्दर होटेल खाना खान्छौँ, यहाँको खाना टेस्ट गर्छौँ। एक्सपेक्टेसन एउटा हुन्छ, खानामा त्यति एक्सपेक्टेसन पाउँदैन। रियालिटी म तपाईँ रियालिटीको भण्डाफोर तपाईँहरूलाई आज देखाउँछु। खानाको राज के हो यहाँको? खाना कस्तो छ? मिठो छ? Okay, nice. हामी चाहिँ खाना खानलाई अब यहाँ छिर्यौँ। हाम्रो सबैजना आउनुहुन्छ यता। खाना पनि ल ठिक छ, हामी पनि खानु पऱ्यो है त। अब मिठो छ, नाइस, टेस्टी पनि छ है।
र सबुदीले देख्नुभयो एउटा आँपको रुख। सबुदी आँप देख्ने बित्तिकै त हुरुक्कै।
आँपको के गरा के गरा? आँपसँग फोटो खिच्न आयो कि आँप चोर्न आएको? फोटो खिच्न आयो कि दिदी आँप चोर्न आएको? आँप त यहाँ जताततै हुँदो रहेछ। कस्तो राम्रो छ के, चोरौँ चोरौँ लाग्यो, तर फेरि यहाँ आएर भाटाले लखेट्यो भने के गर्नु भन्ने कुरा भयो।
सबुदी र भाउजू भने आँपको रुखमुनि नै गए फोटो पोज हाँसो रमाइलो गर्नको लागि। घाम एकदमै चर्को थियो, गर्मी पनि त्यति नै धेरै।
गर्मी त वाइल्ड नै छ। के हो यो डल्ला? आँपको त यहाँ त आँपको त रुखै रुख, कस्तो कति धेरै क्या मान्छेहरू, तर यहाँ कस्तो नचोरेको हौ। ल कस्तो लाग्यो?
एकछिन है।
Wow, so wonderful. Huh?
What is this?
This is mango.
Mango होइन, स्याउ हो।
No, this is mango. Actually, in this environment, in this nature, this is so beautiful, and this is one of the wonderful gift of nature. I like it very much. Yeah.
I like apple.
No, this is not apple. Guys, please tell this is mango, original mango.
Thank you.
मेरो एउटा फोटो राम्रो खिच्दो त यहाँ
भाउजू कन्ट्याक्टमा। तपाईँ चाहिँ के गर्नु लाग्यो यहाँ?
यसलाई के भन्छ ट्युबवेल होइन?
ट्युबवेल पम्प चलाउनु त खै कति ल तपाईँले होइन भाउजू लगभग 100 चोटि ननस्टप हाल्यो भने मैले तपाईँलाई 500 रुपियाँ दिनुभयो च्यालेन्ज।
हजुर ओके ल च्यालेन्ज, ल ल च्यालेन्ज हेर्नु है।
100 चोटि है।
ल 100 है, ल गर्नु।
फेरि गाली गर्ला नि कहाँ, अलिकति धेरै त्यो बिस्तारो गऱ्यो भने त भइहाल्छ।
पानी त फाल्न दिँदैन नि त अनि।
भयो च्यालेन्ज नटाइ।
ए हजुर डराइछ है, म गरेर देखाउँछु किन भन्नु नि। ल
अलिक धेरै फास्ट फास्ट हान्नुपर्छ।
अनि यो पानी खेलेको
तपाईँले 100 चोटि 100 सेकेन्डमा गर्न सक्नुपर्छ। च्यालेन्ज त भास्ट हुन्छ नि।
ल ल म सक्छु ल। तर पानी फाल्ने पाप।
अनि मैले च्यालेन्ज गराउन थालेँ। यो काममा 10 मिनट बस्नुहोस्, 1000 रुपियाँ जित्नुहोस्।
सक्दैन सक्दैन,
तर कोहीले सक्दैन।
त्यस्तो चाहिँ काम नलगाउनु।
प्लिज यसमा त सक्दैन, किन फेरि मेरो गालाबाटै रगतै आउँछ।
ओके होइन, अहिले तपाईँ सप्तरीमा हुनुहुन्छ, यहाँनिर दादा पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, भाउजू। अहिले यो सिचुएसनमा तपाईँले रोज्नु पर्यो भने एउटा चिज मात्रै रोज्नु पर्ने हुन्छ। दाइलाई रोज्नुहुन्छ कि तपाईँको पछाडिको फुलहरूलाई?
दाइले रोज्छु नि, किन भन्छु न, किन दाइ बिना जति उज्यालोमा गए पनि अँध्यारो हुन्छ, जति उज्यालोमा गए पनि अँध्यारो हुन्छ। के ल
यहाँको मिठो खानासाना खाएर हामी निस्क्यौँ होटेलको लागि।
कस्तो के अड्केछ दाँतमा, ए मास पो खाएको यार। यहाँको मटन अनि खाना होइन, तर तराईमा धेरै जस्तो खाना चाहिँ त्यति धेरै बेस्ट चाहिँ हुँदैन क्या। तर यहाँ चाहिँ बब्बाल मिठो खाना रहेछ। खानासाना खाइयो होइन, सबैजनाले एकदमै मिठो मानेर खाना खानु भएको छ। बुहारी कहिले खोजिदिनुहुन्छ?
हजुर
बुहारी कहिले खोजिदिनुहुन्छ?
बुहारी ल अब मेरो जुनमा होइन, म देवर
फिक्स हो तँले साँच्ची सिरियसली ल यो भिडियोमै छ ल भन्नु। मेरो संसारभरिका सारा खुसी दिन तयार छु म होइन, ऊ जितोस्, म उसको लागि हजारचोटि हारे पनि फेरि हार्न सकु।
राख्नु दाइ छ ल है।
सिरियसली भनेको। मेरो पनि बिहे होला जस्तो छ गाइज। अब चाहिँ होइन भाउजूले खोजिदिन्छु, मेरो पनि बिहे होला जस्तो छ भनेको, तपाईँले खोजिदिन्छु भन्नुभयो नि त।
ए हो नि।
जिन्दगीमा मलाई सिङ्गल नै मरिने डर थियो, तर अब चाहिँ मेरो बिहे होला जस्तो छ। ओके बेसी कुरा छोडौँ गाइज, भिडियो बिहेवाला भिडियो च्यालेन्ज गर्न बाँकी नै छ। ओके अहिले चाहिँ हामी जान्छौँ रुममा।
चोरेर
चोरेर खाएको चाहिँ कसैलाई यार थाहा नै छैन, त्यो मलाई बाहेक कसलाई थाहा छैन।
आँप कसले खान्छ
यो कसले खान्छ?
यसो गरौँ न फेरि
थाहा छ?
जसको दाँत ठुलो हुन्छ।
होइन।
त्यो एकचोटि आएको चाहिँ त्यो ढुङ्गामा नुन खोर्सानी पिनेर गरम गरम चपाएर खाने हो
राइट।
त्यो दुईवटा किताब चाहिँ दिनु पऱ्यो नि म्यामलाई।
क्या,
आँप
त्यो चाहिँ अब
चपाएर खानु
कस्तो छ?
सबै सफा
आँपको टेस्ट कस्तो छ ल भन्नु, कस्तो छ?
पर आँप चाहिँ कस्तो छ भन्ने नि?
त्यहाँ
आँप आँप जस्तो छ भन्नु।
नो नो नो, आँप आँप जस्तो होइन, च्याउ जस्तो छ यहाँ। गुलियो क्या एकदमै।
Nice nice.
केही समय रेस्ट गरिसकेपछि सप्तरीको सुरुङ्गा नगरपालिकाको श्रीपुर गाउँ, जहाँ 800 बिघा जमिनमा आँपबारी मात्रै छ र त्यहाँ हामी रिपोर्टिङको लागि गयौँ।
Welcome back. म चाहिँ अहिले तपाईँहरूलाई भन्दाखेरि अचम्म लाग्ला, 800 बिघा जमिनमा आँपको रुख मात्रै। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, आँपै आँप, चारैतिर आँपै आँप, यता जाऊ आँप, उता जाऊ आँप, यति धेरै छ यहाँनिर देख्न सक्नुहुन्छ, आँपै आँप छ क्या होइन। हेलो आन्टी नमस्ते, आउनु त यता एकचोटि। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
बाख्रा चराउन।
बाख्रा चराउन आँप चोर्न त आउनु भएको होइन नि?
टिप्न। होइन होइन।
ओके, यहाँ तपाईँको पनि आँपहरू छ?
छ। मेरो नाम त दिनेश कुमारी हो।
दिनेश कुमारी हो होइन?
हो हो।
मतलब बाख्रा चराउँदै प्लस आँप हेर्दै होइन। यो आँप के को लागि युज हुन्छ तपाईँको?
यो खानालाई
खानालाई? खानालाई अचार के के थरी बन्छ अरू?
धेरै बन्छ।
तपाईँको पनि छ यहाँ आँपहरू, आँपको रुखहरू?
छ।
कहाँ कति रुख छ तपाईँको?
1-1.5 बिघा छ।
1.5 बिघा जमिनमा आँपको रुखहरू छ।
हो।
अहिले जुन तपाईँको यो छ नि नगरपालिकाले यो आँपलाई विषाद रहित आँप बनाउने भन्ने कुरा सुन्नुभएको छ? कस्तो लाग्छ तपाईँ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। मतलब तपाईँले एक सिजनमा आँप कति बेच्नुहुन्छ?
एक सिजनमा 1-1.5 लाख हुन्छ।
1-1.5 लाखको आँप मात्रै बेच्नुहुन्छ है? यहाँ पानी कतिको पर्छ? पानी चाहिँ यहाँ
पानी त धेरै छैन।
पर्दैन है? भनेपछि एक सिजनमा 1-1.5 लाख, 1-1.5 बिघा जमिनबाट 1-1.5 लाखको आँप बेच्नुहुन्छ तपाईँले है?
हो हो।
हुन्छ, हस्, धन्यवाद छ।
नमस्ते।
ओके गाइज, मैले यहाँको स्थानीयसँग पनि मैले यहाँ कुरा गरिसकेको छु। सो म त के भनौँ कि म यति I'm lucky for this होइन। म यो ठाउँमा आएर यो आँपको बारेमा आज भिडियो बनाउँदै पाउँदा एकदम धेरै खुसी लाग्छ। Thank you so much. यो आँपको बारेमा भिडियो भयो, हामीले यहाँ धेरै कुराहरू देख्न सक्छ।
हाम्रो यतातिर साइडतिर हुनुहुन्छ सबुदी र हिरालाल चौधरी, उहाँहरू चाहिँ कन्भर्सेसन गर्दै हुनुहुन्छ, म भने खिच्दैछु। तपाईँले यसको फुल भिडियो चाहिँ नागरिक पोस्टमा हेर्न सक्नुहुनेछ।
हामीसँग धेरै स्रोत साधन छ, हामीले चाहिँ यसको चाहिँ प्रशोधन गरेर बजारीकरण गर्यो भने हामीलाई कुनै पनि देशको गुलाम बन्नु पर्दैन, कसै कहाँ गएर जागिर खानु पर्दैन। आफै स्वस्फूर्त रूपमा चाहिँ इन्टरप्रिनरसिप गरेर एउटा बिजनेस डेभलप गरेर बिजनेसम्यान बन्न सक्नुहुन्छ भनेर म युवाहरूलाई सन्देश दिन चाहन्छु।
800 बिघा जमिन आफै आँप भोटै भोट।
दियोर के जन्मल सबके।
र केही समयपछि हामीले यी बुढी हजुरआमालाई भेट्यौँ र उहाँले पनि आँप टिपेर ल्याउनु भएको रहेछ र सबुदीले उहाँलाई दिन खोज्दै हुनुहुन्छ र सबुदीले लिनुभयो। तर सबुदी र भाउजूले चाहिँ पैसा दिन खोज्दाखेरि
आमा यहाँ छोरी छोरी बेटा ए बेटी बेटी ठिकै।
औ
यी आमाले चाहिँ नाइ भन्छन्।
Hello, good morning. हाम्रो सेकेन्ड डे, हामी चाहिँ आज लाहानमै छौँ। अब एउटा स्कुलमा गइसकेपछिमा त्यहाँ हाम्रो एउटा सानो इभेन्ट छ। आज त्यहाँको इभेन्ट चाहिँ अलि स्पेसल्ली हुनेवाला छ। दाइ welcome, good morning.
Good morning. कार्यक्रमको दोस्रो दिन र अब हामी कार्यक्रम स्थलतिर जाँदैछौँ र हामी पहिलो कार्यक्रम चाहिँ 7 बजीदेखि 8 बजीसम्म एउटा विद्यालयमा गर्छौँ र त्यसपछि हामी फेरि अर्को विद्यालयमा चाहिँ 8:30 बजीदेखि 9:30 बजीसम्म गर्छौँ र सकभर आज हामी 10 बजीभित्र दुईवटा स्कुलको चाहिँ कार्यक्रम सकाउने प्रयास छ हाम्रो र त्यस लगत्तै हामी अब खानासाना खाएर हल्का फ्रेस भएर चाहिँ अनि हामी काठमाडौँ जाने तयारी गर्दैछौँ।
बिहानै उठेर हामी पुग्यौँ जनप्रभात स्कुलमा।
सँग कार्यक्रम गर्ने भनेका थियौँ। त्यसैले आज हामी विभिन्न विद्यालयका तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूसँग, तपाईँहरूलाई थाहा छ वातावरण भनेको त के हो भन्ने कुरा, तैपनि त्यसमा थोरै तपाईँहरूलाई ज्ञान प्रदान गर्नको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो रमेश नेउपाने सर, जसले चाहिँ तपाईँहरूलाई वातावरणसँग यावत कुराहरू दिँदै हुनुहुन्छ है त। तपाईँहरू ध्यानपूर्वक सुनिदिनुहोस् है। तर मलाई तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, यो क्लास अवधिभर धेरै कुरा सुन्नुहुनेछ, धेरै कुरा लिनुहुनेछ जस्तो लागेको छ।
आजको दिन म असाध्यै खुसी छु। हुन त म्यामले मसँग हिजो छाडी अस्ति नै सर हामी आउँदैछौँ भनेर सम्पर्क गर्नुभएको थियो। बाइकले हिजो काठमाडौँमा भेट पनि भयो, उहाँहरूले मेयर साहबहरूसँग इन्टरभ्यू लिँदाखेरि र आउनुभयो। तराईको यस्तो गर्मीमा पनि यहाँहरू आफ्नो कार्यक्रम सञ्चालन गर्दै हिँड्नु भएको छ। यो साँच्चै नै आफूमा एउटा रमाइलो छ र यसबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत हामी विद्यालय परिवार पनि यहाँहरूबाट केही सिक्छौँ नै भन्ने अपेक्षा राखेको छौँ।
र यो विद्यालयमा आउँदै गर्दाखेरि तपाईँको विद्यालयको वरिपरिको वातावरण पनि अत्यधिक सफा सुन्दर हामीलाई लाग्यो र साँच्चीकै यो विद्यालयका जो व्यवस्थापन अथवा चाहिँ शिक्षकज्यूहरूबाट, प्राध्यापकज्यूहरूबाट चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ एउटा राम्रो अनुशासन।
धेरै जसो तपाईँहरूले क्लासमा पनि पढ्नु भएको छ, प्लास्टिक जन्य वस्तुहरू, जुन प्लास्टिकहरू पोल्यो भने त्यसबाट के गर्छ, कार्बन डाइअक्साइड जस्तो त्यो एउटा नकुहिने वस्तु।
नमस्ते, कस्तो लाग्यो कार्यक्रम? अब झन् राम्रो एउटा हामी गेम खेल्नेछौँ। Are you excited?
Challenge र विद्यार्थीहरूको एनर्जी एक्सप्लोसिभ। र त्यसपछि हामीले यहाँ च्यालेन्ज पनि गराएको छौँ।
कुनै ठाउँ छोड्नु भएन। मैले लास्टमा यो कागजहरू अनि त्यसपछि यो नकुहिने जे जे भेटाउनुहुन्छ तपाईँले आज मात्र यो गर्ने होइन कि यो सानो एउटा इक्जाम्पल तपाईँलाई दिन खोजेको। हामीले यो नियमलाई चाहिँ सधैँ फलो गर्नुपर्छ। मतलब तपाईँले आज सफा चिटिक्क राखी सधैँ लागि सफा भयो कि भएन? भयो कि भएन भन्नु त? Okay, are excited? Okay guys, सबैजना मेरो लागि एउटा ग्रुप रेडी भइसकेको छ, सेकेन्ड ग्रुप आउँदैछ।
यसको छुट्टै भिडियो आउँदैछ, हेर्न नबिर्सिनु होला यही च्यानलमा।
कस्तो लाग्यो? Okay, thank you, bye bye. हजुर, फेसबुक आइडी अनिल छेत्री, अनिल CHHETRI है, अनिल छेत्री है। ल बाई, thank you, धेरै माया। चल्दै ठिक्क भन्नु होला।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आएर हाम्रो विद्यार्थीलाई यो सचेतना कार्यक्रम गर्दाखेरि यस्तै बारम्बार होस्, तपाईँहरू आउनुहोस् हाम्रो ठाउँमा, तपाईँहरूलाई स्वागत छ।
Thank you sir है। हजुरलाई ल, हजुरको एकदम राम्रो छ, अझ गर्दै जानुहोस् है त सर।
हस् हस्।
है त। ल
Okay, bye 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 sir, sir bye bye. हजुर। सो हामी अब यो स्कुलबाट कार्यक्रम सकेर हामी नेक्स्ट स्कुलमा जाँदैछौँ। ओके दिदी, कस्तो लाग्यो हजुरलाई कार्यक्रम?
कार्यक्रम एकदमै राम्रो भयो। लास्टको यो फोहोर व्यवस्थापनले त झन् राम्रो बनायो नै, तर समय चाहिँ अपुग थियो क्या, त्यही भएर गाह्रो पर्यो नि त व्यवस्थापन गर्न।
है।
अब उता हामी 9:30मा भनेको थियो, यो तालले त 10 बजे पनि पुग्दैन होइन।
है।
त्यो भएको कारणले गर्दा अलिकति रस चाहिँ भयो, तर जे होस् राम्रो भएको छ।
है।
ठिक छ, कार्यक्रम एकदमै सोचेभन्दा राम्रो भयो। जुन विद्यार्थीहरू, विद्यालयका शिक्षकहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण चाहिँ एकदमै खुसी हुनुभयो। उहाँहरूले जुन यस्तो कार्यक्रमहरू आगामी दिनमा पनि लिएर आउँदै गर्नु होला भन्ने चाहिँ उहाँहरूले जुन माग पनि गर्नुभयो र शिक्षक लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले र यसमा जुन हामी आफैलाई चाहिँ एउटा ऊर्जा थपेको छ, जुन हामीले सोचेभन्दा अत्यन्तै राम्रो भएकोले समग्र एकदम राम्रो कार्यक्रम भयो।
सर, हामी
र त्यसपछि हामीले यहाँ कार्यक्रम सकाइसकेपछि हामी लाग्यौँ अर्को स्कुलतर्फ, मसीलाल जनता माध्यमिक विद्यालयमा। र यहाँ पनि सन्देश दियो, माया पाइयो।
ओके, धन्यवाद। ओके, कस्तो लाग्यो? ओके, भोलिदेखि तपाईँहरूले पनि यस्तै गर्नु ल। ओके, हस्, धेरै धेरै धन्यवाद अहिलेसम्म कार्यक्रममा बसिदिनु भयो, सुनिदिनु भयो है। अब आफ्नो घरमा पनि ओर छरछिमेक सबैजनालाई सिकाउनु होला ल। ओके, सो हामीले चाहिँ तराईको कार्यक्रम चाहिँ सबै सकाइसकेको छौँ। यो स्कुलमा पनि कार्यक्रम एकदमै रमाइलो भयो। यहाँको स्टुडेन्टहरूको पनि माहौल एकदमै बवाल, जुन अनएक्सपेक्टेड नसोचेको कामहरू भयो। अब भिडियो अब चाहिँ हामी लगभग यो लाखानमा मेरो गर्मी हेर्नु न, म सक्दै सक्दिनँ कि। सो यो यति कुरा यो अनुहार हेरेपछि थाहा भइसक्नु भयो होइन। अब चाहिँ हामी आजको कार्यक्रम सकिसकेको छ। अब चाहिँ हामी खानासाना खाएर काठमाडौँको लागि। कस्तो लाग्यो?
So wonderful, beautiful.
अब हामी कहाँ जाँदैछौँ?
काठमाडौँ, आफ्नै घर।
ब्याक काठमाडौँ है। एकदमै रमाइलो भयो, अविस्मरणीय पल। दादा।
अब हामी हाम्रो काम सकेर र हाम्रो समय भइदिएको भएदेखि अन्य विभिन्न ठाउँमा हामी राम जानकी मन्दिर पनि जाने कुरा थियो र हाम्रो समय अभावको कारणले हामी त्यहाँ जान सकेनौँ। र जे होस्, हाम्रो समग्रमा काम राम्रो भएको छ, प्रशंसनीय नै भएको भन्ने अन्यहरूबाट चाहिँ सुन्ने आएको छ। र अब हाम्रो काम सकेर हामी गाईघाट हुँदै काठमाडौँतिर हामी जान्छौँ।
ओके भाउजू, say something last message for our my viewers. म आम खाँदैछु अहिले, बिजी छु भन्नु न।
खाँदैछु, बिजी छु, एकदम रमाइलो भयो। बोटबाट आम टिपेर खान पाउँदा एकदमै खुसी लाग्यो।
ओके, ल बाई बाई सबैलाई। ओके, हामी बाटोमा थोरै केही त्यस्तो परिहाल्यो भने देखाउँछौँ है त।
2 दिनको पूर्वयात्रा जसले हामीलाई सन्देश, प्रेरणा र सम्झना दियो। कहिले घाम, कहिले आम, कहिले विद्यार्थीको मुस्कान। यो थियो लाइभ नेपाल नेटवर्कको काठमाडौँ सुरुङ्गा मिसन। यदि यो यात्रा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जय प्रकृति, जय नेपाल। छिट्टै भेटौँला अर्को नयाँ भिडियोमा।